नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र एउटा मार्केटले पुल ब्याक दिइसके पछाडि केही सामान्य गिरावट देखिएको छ मार्केटमा। अहिले लगभग आज पनि 27 अङ्कको मार्केट गिरावटसँगै 2595मा आएर मार्केटले क्लोजिङ दिएको छ। 2600 भन्दा थोरै तल चाहिँ क्लोजिङ दिएको छ र यसरी मार्केट घटिरहँदा फेरि भोल्युमको लेभल पनि केही घट्दो क्रममा देखिएको छ। अब लगभग 5 अर्ब चान्चुनको भोल्युम आएको छ। हिजो 6 अर्बको आएको थियो भने आज 5 अर्ब चान्चुनको आएको छ। मार्केट घट्दाखेरि भोल्युमको लेभल चाहिँ घटेको छ। अब ओभरअलमा यसले के सङ्केत गर्छ, अबको मार्केटको सपोर्ट कतितिर हुनसक्छ हैन, यो सबै कुराहरू हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला र तपाईहरुले गर्नुभएको कुनै स्टकको बारेमा जुन जानकारी छ त्यसको बारेमा पनि हामी चाहिँ जानकारी दिने र एनालाइसिस गर्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला, हेर्नुहोला है त। अब आजको के के भयो ओभरअलमा हेर्दा आज 2595मा क्लोजिङ हुँदा 27 अङ्कको मार्केट गिरावट, लगभग 1.57% मार्केट घटेको देखिन्छ र यसरी घटेसँगै भोल्युम पनि घटेर 5 अर्ब 5.1 बिलियन्सको 5 अर्ब चान्चुनको मात्रै भोल्युम आएको छ है। र आज विशेष गरेर बढ्ने स्टकहरूमा एमएबिएलई भन्ने जुन आज मात्र नेप्सेमा लिस्टेड भएर कारोबार भएको हो, यो इनर्जी लिमिटेडको होइन। अनि त्यस पछाडि एफएमडिबिएल पनि राम्रै बढेको देखिन्छ होइन, बिएसडिसी। अनि त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने सम्पदा र अभियान है, अभियान चाहिँ यिनीहरू चाहिँ के भयो त भन्दा राम्रो बढेको देखिन्छ। आज अलि टप गेनरको रूपमा चाहिँ हामीले यी लिन सकिन्छ। आज टप टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै कारोबार हुने एनआरएन, अनि त्यस पछाडि राडी, त्यस पछाडि युएनएचपिएल, एसएचइएल र शिवम चाहिँ सबैभन्दा धेरै कारोबार भएको स्टकहरूको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। र सेक्टर अनुसार हेर्दाखेरि आज के देखियो त भन्दाखेरि लगभग सबैजसो सेक्टरहरू घटेको देखिन्छ। अलि बढी घट्ने कुन छ भन्दाखेरि फाइनान्स। फाइनान्स चाहिँ 2% गिरावट फाइनान्समा देखिन्छ, किनभने बढ्दा पनि अस्ति फाइनान्स धेरै बढेको थियो भने यसैमा गिरावट देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि लगभग 1.5% गिरावट छ, हाइड्रोमा पनि केही गिरावट छ, लाइफ इन्सुरेन्समा पनि, अनि नन लाइफ र अदर सेक्टरमा पनि केही गिरावट देखिन्छ। सबैजसो सेक्टरहरू आज रेड नै देखिन्छ। त्यस कारणले गर्दा सबै सेक्टरहरूमा चाहिँ अब ट्रेडरहरूले चाहिँ प्रफिट बुक गरेको अवस्था देखिन्छ। अब मार्केटको एनालाइसिस गरौँ, नेप्सेको एनालाइसिस गरौँ। हामी यहाँबाट तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले मिडल ब्यान्डको ब्रेकआउट दिएको मार्केट लगभग मिडल ब्यान्डभन्दा चाहिँ माथि नै छ। अब तत्कालै घटेर आयो भने पनि तपाईँको कति त भन्दाखेरि अबको सपोर्ट एरिया हामीले हेर्नै पर्ने सपोर्ट भनेको 2575-80को जोन चाहिँ, अर्थात् मिडल ब्यान्डको आसपासको एरिया चाहिँ हाम्रो लागि सपोर्ट एरिया हुनसक्छ। यो सपोर्ट एरिया चाहिँ हुनसक्छ र मार्केट बढ्दै जाँदा एउटा हायर लो बनाउँछ। मैले पहिलाको भिडियोहरूमा पनि, हिजो अस्तिको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ, यो 2600लाई ब्रेक गरिसके पछाडि अथवा 2600बाट करेक्सन आउन सक्छ भनेको थिएँ। यसलाई ब्रेक गरेर रिटेस्ट गर्न खोजिराखेको अवस्था देखिन्छ। त्यस्तो आत्तिनुपर्ने कुरा केही पनि देखिँदैन अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि है। अब अरू इन्डिकेटरहरूबाट पनि हामी वाच गरौँ, जस्तो आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईबाट फेरि मार्केट लगभग आरएसआई 50को जोनमा पुगे पछाडि करेक्सन आएर 47को जोनमा छ, 40भन्दा माथि नै छ आरएसआई। यसलाई नै हामी सकारात्मक रूपमै लिन सक्छौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अघि नै मैले भनिहालेँ मिडल ब्यान्डभन्दा माथि नै छ, अप्पर ब्यान्डसम्म पनि पुगेको छैन भनेपछि त्यस्तो ठुलो सेलिङको एक्सपेक्टेसन हामीले राख्न सक्दैनौँ। अब नर्मल्ली यहाँबाट एउटा हायर लो बनाउँछ भने त्यस पछाडि फेरि मार्केटले दिने भनेको राम्रै खालको अप ट्रेन्ड चाहिँ समाउन सक्ने सम्भावना नै बढी देखिन्छ। किनभने एकैचोटि यत्रो ठुलो अङ्कले भारी गिरावट भएको मार्केटमा एकैचोटि बढेर जान गाह्रो हुन्छ। हायर लो बनाउँदै मार्केट माथि जाने हो, डेली बेसिसमा पनि हायर लो बनाएर माथि जाने हो। त्यस कारणले गर्दा हामी अहिले नै आत्तिनुपर्ने कुरा चाहिँ त्यस्तो केही छैन। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ 2600को हाराहारीसम्मको करेक्सनलाई चाहिँ तपाईँले सामान्य लिनुहोला भनेको थिएँ। अब थोरै 5 अङ्कको तल बढी छ त लगभग 2595 अलमोस्ट 2600कै रेन्जभन्दा पुग्छ। अहिले हामी केमा छौँ, सपोर्ट एरियामै देखिन्छ है। अब पिभोटबाट हेर्नुहुन्छ भने के छ त भन्दा पीको लेभल भनेको नि यही चाहिँ लगभग 2580को रेन्ज चाहिँ पिभोटकोबाट पनि हेर्नुहुन्छ भने सपोर्ट छ, मिडल ब्यान्डको सपोर्ट छ। यो एकदमै स्ट्रङ सपोर्ट एरिया चाहिँ लगभग 2580। ए फेरि 2580 भनेर 79 होला अरे, अनि सरले त 2580 भन्नुभएको थियो भन्नु होला।
1-2 पोइन्ट, 2-4 पोइन्ट, 5 पोइन्टसम्म चाहिँ तलमाथि हुनसक्छ, होइन। त्यो कुरा भनेको के हो त भन्दाखेरि यत्रो ह्युमन साइकोलोजीले काम गर्ने कुरा हो नि त, होइन। हामीले ड्र गरेर यहाँ पेन्सिल स्केलले तानेर बनाउने लाइन त होइन। त्यस कारणले गर्दा थोरै 5 पोइन्ट, 4-5 पोइन्टको तलमाथि चाहिँ सामान्य रूपमा नै भयो भने त्यसलाई हामी नर्मल्ली रूपमा बुझ्नुपर्ने हुन्छ, है। र अहिले पनि हामी हेर्छौँ भने लगभग 2600कै हाराहारीमा छ मार्केट भनेर बुझ्न सकिन्छ। यदि फर्दर डाउनवार्डतिर आउँछ भने 2570-80को जोन चाहिँ हाम्रो लागि के हुन्छ, स्ट्रङली सपोर्ट एरिया हुन्छ। त्यहीँबाट एउटा सपोर्ट लिन सक्ने सम्भावना चाहिँ हामीले प्रबल रूपमा देखिएका छौँ र अहिलेको सपोर्ट हाम्रो हेर्ने भनेको नि त्यही जोनलाई हो, है, त्यही जोनलाई हो। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। यो एनालाइसिसमा तपाईँले हेर्नुहुन्छ भने यो पहिलाको रेजिस्टेन्स जुन मैले पहिला भनेको थिएँ तपाईँहरूलाई भिडियो बनाउँदा, तपाईँ रेगुलर हेर्ने साथीहरूलाई थाहा हुनसक्छ, यो 2600को रेजिस्टेन्स थियो भनेका थियौँ। अब कहिलेकाहीँ के हुन्छ त भन्दा रेजिस्टेन्सबाटै करेक्सन आउँछ, त्यहीँबाट डाउनवार्डतिर सुरु गर्छ। कहिलेकाहीँ के हुन्छ, रेजिस्टेन्सलाई ब्रेक गर्छ अनि ब्रेकआउट पछाडि चाहिँ रिटेस्ट गर्न आउँछ, है। दुईवटा सम्भावना हुन्छ। त्यस कारण अहिले के गर्यो त भन्दा 2600लाई ब्रेक गर्यो, ब्रेक गरेर माथि गयो, 2630सम्म पुग्यो, अनि त्यहाँबाट फेरि अहिले चाहिँ लगभग 2600को हाराहारी नै भन्दा हुन्छ, यो रेन्जमा आएको छ, होइन। अलिकति मेजर सप्लाई आउन सक्ने जोन भनेको त 2680को हाराहारीतिर हो, होइन। अबको हाम्रो सपोर्ट एरिया भनेको 2570-80देखिको एरिया चाहिँ एकदमै स्ट्रङली सपोर्ट एरिया हुन्छ, किनभने मार्केट बढ्दै जाँदाखेरि यहाँ हाई बनायो, हायर लो त बनाउनै पर्ने हुन्छ, अनि त्यस पछाडि बनायो भने अनि हायर हाईको श्रृङ्खला चाहिँ हुनसक्छ। यो डेली बेसिसमा हो, होइन। डेली बेसिसमा यसरी नै जानुपर्ने हुन्छ, मार्केटको रुल चाहिँ यही हो, तपाईँले यसरी जानुपर्ने हुन्छ। त्यसै कारणले पनि एउटा सामान्य करेक्सन दिएको चाहिँ हामीले बुझ्नुपर्छ। कतिसम्मको करेक्सन भन्दा लगभग 2570-80सम्मको करेक्सन चाहिँ सामान्य करेक्सनकै रूपमा हामीले बुझ्नुपर्ने हुन्छ, है। र अहिले फेरि मार्केट घट्दा भोल्युमको लेभल पनि ऱ्यापिडली घटेको छ। त्यस कारणले अब भोलि एक दिन अझ करेक्सन अलमोस्ट यदि आएछ भने अथवा नआए पनि इन्ट्राडेमा एकचोटि रिटेस्टमा आएर त्यहाँबाट जान्छ भने चाहिँ फेरि के हुन्छ त मार्केट भन्दा एकदमै प्योरली अप ट्रेन्डमा मार्केट चाहिँ जान सक्ने सम्भावना रहन्छ। अनि त्यस पछाडिको टार्गेट भनेको हाम्रो कति हुन्छ त भन्दा 2680 हुँदै 2700-2800तिरको टार्गेट चाहिँ हामीले नेप्सेमा राख्न सक्छौँ। त्यस कारणले गर्दा अझै पनि यो सिचुएसनमा अहिले स्टिल तपाईँहरूले हेर्दासम्म मार्केटमा त्यस्तो खालको नेगेटिभ सेन्टिमेन्ट चाहिँ छैन, है। टेक्निकल रूपमा अब ट्रेडर हाबी भएको यो मार्केट हो, त्यहाँनिर चाहिँ अलिकति प्रफिट बुक चाहिँ हुन्छ बढ्दै गरेको स्टकहरूमा, होइन। र नेप्सेमा पनि तपाईँले हेर्नुहुन्छ भने एउटा राम्रो रेन्जमा लगभग 2470-80मा पुगेको मार्केट लगभग 2500-2600सम्म पुग्नु भनेको चाहिँ लगभग राम्रै एउटा रेन्जमा चाहिँ कतिपय स्टकमा त राम्रो रिटर्न पनि दिएको हुन्छ। हो, त्यस्तोमा चाहिँ के भएको देखियो त भन्दा प्रफिट बुक भएको देखियो। मार्केट अहिले नेचुरल र हेल्दी मार्केट नै देखिन्छ, त्यस्तो जिगज्याग त्यस्तो चाहिँ छैन, एकदमै राम्रो तरिकाले चाहिँ मार्केट छ। अब यसरी ऱ्यापिडली बढेको बढे गरेर एकैचोटि घट्यो घट्यो गर्नुभन्दा बिस्तारै बढ्दै घट्दै गरेर आफ्नो ट्रेन्ड चाहिँ बनाएको चाहिँ राम्रो देखिन्छ, है। त्यो चाहिँ सस्टेनेबल पनि हुन्छ मार्केटको लागि, होइन। अब अर्को कुरा भनेको हाम्रो के थियो त भन्दाखेरि डेली बेसिसमा पनि हाम्रो के गरेको थियो त भन्दाखेरि यो रेजिस्टेन्स ब्रेक गरेको थियो 3000 देखिको, होइन। यो रेजिस्टेन्स ब्रेक गरेको थियो। अझ यो रेजिस्टेन्स ब्रेकमा त के छ त भन्दाखेरि तपाईँले यहाँसम्म आए पनि 2550सम्म आएछ भने पनि यो रेन्जसम्म यदि आएछ भने पनि हामी त्यस्तो डराइँदैन, किनभने यो अहिलेसम्म के हो त भन्दा रिटेस्ट भन्ने बुझिन्छ, है। टेक्निकल रूपमा यसलाई रिटेस्टको रूपमा बुझिन्छ। भनेपछि हामी अहिले नै आत्तिहाल्नुपर्ने, यतातिर किनेको साथीहरू ल हामी त फस्यौँ, टपमा फस्यौँ कि भनेर तपाईँहरू कति पनि आत्तिनुपर्ने अवस्था देखिँदैन। मार्केटको यो रुल्सै हो, यसरी नै मार्केट अगाडि बढ्ने गर्छ। जस्तै विगतको मार्केटहरू पनि तपाईँले हेर्नुभयो भने लामो करेक्सन दिएर झरेको मार्केटलाई हेर्नुहोस्, तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि, र यो क्लासको बारेमा पनि म बताउँछु, यहाँबाट पहिलाको बुलमा पनि यहाँबाट झरेर आएर यहाँसम्म आएपछि लगभग यो रेन्जमा चाहिँ पुगेर फेरि के भएको थियो, हायर लो बनाउँदै केही समय साइडवेज बसेर गएको थियो, होइन। जब मार्केट ठुलो करेक्सन पछाडि अगाडि बढ्न खोज्छ भने एकैचोटि अगाडि बढ्न सक्दैन, बिस्तारै हायर लो बनाउँदै अगाडि जान्छ। र त्योभन्दा अगाडि एउटा म तपाईँहरूलाई हाम्रो क्लासको बारेमा थोरै जानकारी दिन्छु। अहिले स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ, यो हाम्रो वाट्सएप नम्बरमा तपाईँहरूले डाइरेक्टली के गर्न सक्नुहुन्छ, मेसेज कल गरेर हाम्रो अनलाइन क्लास बेलुका 8 बजेबाट सुरु भइराखेको छ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई मेसेज गरेर क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँहरूले मलाई डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ। यस्तो यो मेसेन्जरमा गएर पनि तपाईँहरूले मलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ, क्लास र ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है त। अब त्यस पछाडि अब फर्दर अरू कुराहरू छ, जस्तो आज अब सेक्टर अनुसार हेर्नुहुन्छ भने अलि धेरै बढेको सेक्टरमा फाइनेन्समा अलिकति करेक्सन देखियो, फाइनेन्सलाई एकचोटि हेरौँ। अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा चाहिँ म एनालाइसिस गर्नेछु है साथीहरू। अब फाइनेन्समा पनि सेम नेप्सेमा जस्तै प्याटर्न बनेको छ। अस्ति लगभग फाइनेन्स 5% भन्दा माथिल्लो रेन्जमा वृद्धि थियो, अहिले चाहिँ के भयो त भन्दाखेरि यसले पनि एउटा हायर लो बनाउन खोज्यो। अब यहाँबाट फाइनेन्सलाई हेर्नुहुन्छ भने यसले पनि के गरेको थियो त भन्दा ट्रेन्ड लाइनको ब्रेकआउट दिएको थियो। अब यसलाई यो रिटेस्ट लिने हो भने यो रेन्जसम्म है 2280सम्मको करेक्सनलाई सामान्य रूपमा लिने हो भने अनि त्यस पछाडि फेरि के हुन्छ, मार्केटले अथवा फाइनेन्सले हायर हाईको श्रृङ्खलातिर चाहिँ जान सक्छ। अब मिनिमम पनि यो के हुनु भएन, 2580 भन्दा तल आउनु भएन। यदि फाइनेन्स बढ्नु रहेछ, फाइनेन्समा ट्रेन्ड रहेछ भने चाहिँ 2580 भन्दा चाहिँ माथितिरै बस्नु पर्यो है। त्यो भयो भने फाइनेन्समा एउटा राम्रो पोटेन्सियल छ भनेर हामीले बुझ्न सक्छौँ। अहिले यसमा पनि हेर्नुहुन्छ भने नेप्सेमा जस्तै यसको नि सपोर्ट एरिया भनेको 2280, अघि मैले तपाईँहरूलाई भनेको थिएँ 2280सम्मको करेक्सन तपाईँहरूले सामान्य रूपमा नै लिन सक्नुहुन्छ फाइनेन्स इन्डेक्सको लागि है। अब अरू इन्डेक्समा त लगभग उस्तै उस्तै जस्तो देखिएको छ, खासै धेरै बताइराख्नुपर्ने कुरा छैन। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु, जुन तपाईँहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु र तपाईँहरूले पनि आफ्नो कुनै स्टकको बारेमा जानकारी लिन मन छ भने हामीलाई कमेन्ट्स गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक गरेर कमेन्ट्स गर्न चाहिँ नबिर्सनुहोला। र धेरैजना साथीहरूले भिडियो हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब गरेर पनि हामीसँग जोडिन सक्नुहुन्छ है। ल, दीपक भट्टजीले एचएलआई टार्गेट भनेर सोध्नु भएको छ, एचएलआई हेरौँ है त। अरू साथीहरूको नि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नु है। अब एचएलआई पनि निकै लो पोइन्टमा आएको थियो होइन, यसको बटम एरिया भनेको लगभग 354को रेन्जमासम्म आएको थियो एचएलआई होइन। अब यहाँबाट बिस्तारै भर्खरै मात्र बामे सर्द खोज्दैछ, अहिले कतिमा छ, 382को रेन्जमा छ। अब यहाँबाट गयो भने सर्ट टर्म सेलिङ टार्गेट 400 र त्यस पछाडिको टार्गेट भनेको 425सम्मको टार्गेट चाहिँ एचएलआईमा राख्न सकिन्छ। रामकृष्ण पोखरेलजीले युएसबाट सर एसपिडिएल भन्नुभएको छ है। अब एसपिडिएलमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यसको रेजिस्टेन्ट एरिया भनेको 440देखि 50को एरिया रेजिस्टेन्ट हो होइन। आज त्यसलाई एकचोटि टच गरेर तल आएको छ। स्टिल अझै पनि हामीले के आशा राख्न सक्छौँ त भन्दा 440देखि 50को एरिया चाहिँ सेलिङ एरियाको रूपमा हेर्न सक्छौँ। र तपाईँले किन्नु भएको छ स्टप लसकै पोइन्टबाट हेर्ने हो भने तपाईँले क्लोजिङ बेसिसमा के हुनु पर्यो, 415भन्दा तल आएर क्लोजिङ दियो भने चाहिँ तपाईँले आफ्नो रिस्क म्यानेजलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, अरू साथीहरूको पनि एनआइसी नाइस एनालाइसिस भन्नुभएको छ चुली रावतजीले, thank you. Gautam Karki Muktinath Sanvi हेरिदिनु भन्नुभएको छ है। तपाईँहरूले पनि यसरी आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने सजिलो हुन्छ साथीहरू है। अब सानवी इनर्जीमा पनि अहिले के देखियो त भन्दा अहिले 594को रेन्जमा छ सानवी इनर्जी होइन। यसको फर्स्ट सेलिङ टार्गेट भनेको त लगभग 630को हाराहारीसम्मको हाम्रो पहिलो टार्गेट हुन्थ्यो भने यसले पीको लेभलभन्दा अलिकति तल आएको छ। यसले चाहिँ अझै तल आउँछ भने अबको सपोर्ट एरिया भनेको 575 र स्ट्रङली सपोर्ट भनेको 550लाई तपाईँले हेर्न सक्नुहुन्छ। यदि यसले अब यो 620लाई ब्रेक गरेर माथि गयो भने 650सम्मको टार्गेट चाहिँ सानवी इनर्जीमा तपाईँले राख्न सक्नुहुन्छ है। सानवी इनर्जीमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। ल, बिएचएल भन्नुभएको छ साथीहरूले, बिएचएल हेर्नु है त। अब बिएचएलमा पनि ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमै छ, 183को रेन्जमा छ होइन। अलिअलि बढेर जान्छ भने तपाईँ 200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सीताराम श्रेष्ठजीले सिएलआई भन्नुभएको छ है। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त 446को 65को रेन्जमा छ सिएलआई होइन।
तत्कालको टार्गेट यसको कति थियो? 480 थियो र सेकेन्ड टार्गेट भनेको 500 है। त्यस कारणले गर्दा अहिलेलाई वेट गर्दा नै राम्रो होला है। ओके, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला। एनआरएन तेन्जिङ शेर्पाजीले एनआरएन भन्नुभएको छ है। एनआरएनमा राम्रै खालको ट्रेन्ड देखिएको छ। एनआरएन एकदमै भिसेप रिकभरी चाहिँ गरेर अगाडि बढिराखेको अवस्था देखिन्छ। अब तत्कालको टार्गेट भनेको 2180लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट 2180 पहिलो र त्यस पछाडिको टार्गेट भनेको 2300को हाराहारीसम्म तपाईँले हेर्न सक्नुहुन्छ है। एमइएल भन्नुभएको छ बुद्धिजीले। अब एमइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 276को रेन्जमा छ एमइएल होइन। अब यहाँबाट बढेर गयो भने पहिलो टार्गेट भनेको 290 देखि 300सम्मको टार्गेट चाहिँ एमइएलमा राख्न सकिन्छ है। एनआरआइसी भन्नुभएको छ तेन्जिङ शेर्पाजीले एनआरआइसी। अब एनआरआइसीमा अहिले खासै त्यस्तो राम्रो ट्रेन्ड चाहिँ देखिया छैन, 1349को रेन्जमा छ होइन। यसको सपोर्ट एरिया भनेको 1330 हो। 1330 भन्दा पनि तल आयो भने त तपाईँले आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो होइन। त्यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट गरेर नेक्स्ट टार्गेट चाहिँ अलि माथितिरको लगभग 1500तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ एनआरआइसीमा। अहिलेलाई चाहिँ यही हेर्दा राम्रो है। Thank you. ल अकबर राजपुरजीले एसएलबिबिएल भन्नुभएको छ है। अब एसएलबिबिएलमा पनि आज स्वरोजगार लघुवित्त, यसमा पनि आज अलिकति डाउन ट्रेन्ड 863को रेन्जमा छ होइन। अब तत्कालै आयो भने 850लाई चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्न सक्नुहुन्छ है। 850को एरियालाई, यो एरियालाई सपोर्टको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। योभन्दा पनि तल आयो भने तपाईँले आफ्नो रिस्कलाई केही म्यानेजको लागि हेरेर नेक्स्ट सपोर्ट एरिया भनेको 815 र अबको टार्गेट यहाँबाट बढ्दै जाँदा अब टार्गेट भनेको पहिलो टार्गेट 900 र त्यस पछाडिको टार्गेट भनेको 930तिरको टार्गेट चाहिँ तपाईँले स्वरोजगार लघुवित्तमा राख्न सक्नुहुन्छ है। सर नमस्कार, एमएनबिबिएलको टार्गेट भनिदिनु भन्नुभएको छ। एमएनबिबिएल। अब एमएनबिबिएलमा पनि अब अहिले चाहिँ ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै देखिएको छ होइन। यसको बोनसको मूल्य समायोजन भइसकेको कारणले गर्दा अलि तलैतिर देखिन्छ। अलिअलि मिड टर्म लङ टर्मको लागि हो भने एकुमुलेसन गरेर एभरेजिङ गरेर राख्न चाहिँ सक्नुहुन्छ। सर्ट टर्म सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने पहिलो टार्गेट 400 र त्यस पछाडिको 410-15सम्मको टार्गेट राख्न सकिन्छ। र अर्को साथीले लेख्नुभएको छ युएनएचपिएल भन्नुभएको छ है। अब युएनएचपिएलमा पनि राम्रै ट्रेन्ड देखिराखेको छ, टप टर्नओभरमै कारोबार भइराखेको छ होइन। 530को रेन्जमा छ। फर्स्ट टार्गेट भनेको यसको कति हो त भन्दा 535 है। 535 यसको फर्स्ट सेलिङ टार्गेट हो, 535देखि 40को। सेकेन्ड टार्गेट भनेको 565लाई चाहिँ हेर्न सक्नुहुन्छ है। यो दुईटा टार्गेटहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है साथीहरू। ल अरू साथीहरूले पनि इएनएल भन्नुभएको छ, काजी गुरुङजीले इएनएल हेरौँ है त। अब इएनएलको अहिले ट्रेन्ड चाहिँ खासै राम्रो देखिया छैन, डाउन ट्रेन्डमै देखिया छ, लोवर हाई र लोवर लो नै छ। आज 909मा छ। अब तपाईँको स्टप लस पोइन्ट भनेको कहाँ हो त भन्दा यो एरिया है, 880। 880लाई चाहिँ तपाईँले स्टप लसको रूपमा हेर्नु पर्यो। त्योभन्दा पनि फर्दर तल आयो भने चाहिँ अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो होइन। अब बढ्दै जाँदा एकदमै सर्ट टर्म सेलिङ टार्गेट 940 र त्यस पछाडिको टार्गेट भनेको 990सम्मको टार्गेट चाहिँ तपाईँले इएनएलमा राख्न सक्नुहुन्छ है। ल अरू साथीहरूको पनि म फटाफट कमेन्ट्स पढ्दै जान्छु है।
कतारबाट एसकेबिबिएल भन्नुभएको छ नारायण घिमिरेजीले, एसकेबिबिएल। अब एसकेबिबिएल पनि तपाईँ लङ टर्मकै लागि बोनस सोनस खानको लागि लिनुभएको हो भने ठिक छ, नत्र अहिले सर्ट टर्ममा खासै मोमेन्टम छैन। अहिले कतिमा छ? 867को रेन्जमा छ। यहाँबाट बढ्यो भने 900सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। निफ्रा र एनटिसीको कतिसम्म माथि जाला सर भन्नुभएको छ। निफ्रा अहिले 268को रेन्जमा छ। अब यहाँबाट निफ्रा बढेर जाने भने अबको टार्गेट 280 र नेक्स्ट टार्गेट भनेको निफ्राको 300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। सर नमस्कार, म बुटोलदेखि बुद्ध थापा एलआइसिएनको भन्नुभएको छ, एलआइसिएनको है। अब एलआइसिएनमा के देखियो त भन्दा एलआइसिएनले पनि एउटा खालको चाहिँ रेजिस्टेन्ट लेभलमा आएर 885को रेन्जमा यसको रेजिस्टेन्ट थियो, त्यहाँबाट अलिकति करेक्सन दिएको छ। अबको नेक्स्ट टार्गेट भनेको 920सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एलआइसिएनमा। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला, म तपाईँहरूको स्टकको बारेमा भन्दैछु है। अर्को साथीले दोर्दी 320को बाई छ सर भन्नुभएको छ। दोर्दी है, दोर्दी खोला, दोर्दी खोला 320को बाई छ भने अहिले कतिमा छ? 255को रेन्जमा छ होइन। अलिअलि बढेको बेलालाई यसले बेच्ने अवसरको रूपमा लिन सक्नुहुन्छ है। दोर्दीमा पनि एकदमै ठुलो सप्लाई अथवा यहाँबाट प्लेयरहरू निस्किएको अवस्था देखिन्छ, भोल्युमहरू त्यति राम्रो आएको छैन। अब अलिअलि बढेको बेलालाई चाहिँ बेच्ने अवसर लिने हो भने 280सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। मनोजजीले लेख्नु भएको छ, मनोज केसीजीले एनएलआइसी भन्नुभएको छ है। अब एनएलआइसीमा पनि अलिकति फन्डामेन्टल राम्रो स्टक भएको कारणले अलिकति राम्रै मोमेन्टम देखिन खोजेको छ। अब सर्ट टर्म सेलिङ टार्गेट 850 र त्यस पछाडिको टार्गेट भनेको 885सम्मको राख्न सकिन्छ है। एचआइडिसिएल बाई गर्दा होला, गर्ने होला भन्नुभएको छ। अब एचआइडिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने 268को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 290 हुँदै 300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ यो रेन्जमा है एचआइडिसिएललाई पनि। बिएफसी एभरेज गर्न पनि 545को सर के गर्ने होला भन्नुभएको छ बिएफसीलाई। अब बिएफसीमा पनि तपाईँले एभरेज गर्ने हो भने अहिले 455को रेन्जमा छ होइन। अब हुन त तपाईँको कतिको बाई 545को बाई भन्नुभएको छ। एभरेज गर्नलाई त ठिकै छ, एभरेज त गर्न सकिन्छ है। सर नमस्कार, एनजिपिएल 385को बाई छ भन्नुभएको छ दुर्गा दत्तजीले, एनजिपिएल है। अरू साथीहरूको पनि तपाईँहरूको सबैजना साथीहरूको स्टक मैले पढ्ने प्रयास गर्छु। भिडियो केही लामो भए पनि तपाईँहरू धैर्यताका साथ हेर्नुहोला, तपाईँले भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। एनजिपिएल अहिले हेर्नुहुन्छ भने 338को रेन्जमा छ। अब बढ्दै गयो भने लगभग 320को पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको पहिलो टार्गेट भनेको 300 400 है। लगभग फर्स्ट सेलिङ टार्गेट भनेको त के हुनसक्छ भन्दा 400 र त्यस पछाडिको टार्गेट भनेको 420 र त्यस पछाडि टार्गेट भनेको 450को हेर्न सक्नुहुन्छ है। ल अर्को साथीले लेख्नु भएको छ तेन्जिङ शेर्पाजीले very good analysis watching from Thamel भन्नुभएको छ, thank you.
योगेन्द्र राईजीले UK very good analysis Sikles भन्नुभएको छ है। अब सिक्लेसमा पनि ओभरअल ट्रेन्ड चाहिँ अलि डाउन ट्रेन्डमै छ हैन, ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ। अब यस्तो बेलामा भनेको अलिअलि बढ्ने बेलामा हामीले बेच्ने अवसर लिने हो भने अबको टार्गेट भनेको लगभग 700 है, लगभग 700 सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईहरुले सिक्लेसमा राख्न सक्नुहुन्छ है। यसरी हेर्दा हामीले ओभरअलमा हेर्दा के देखियो त भन्दाखेरि मार्केटमा केही डाउनवर्ड भए पनि खासै त्यस्तो डराइहाल्नु पर्ने, आत्तिनु पर्ने सिचुएसन चाहिँ केही पनि देखिएको छैन साथीहरू हैन। बढ्दै जाँदा मार्केटहरू करेक्सन पनि भएर बढेको मार्केट बलियो मानिन्छ। त्यस कारणले गर्दा तपाईहरुले पनि यस्ता कुराहरू सिक्न चाहनुहुन्छ भने तपाईहरु पनि हाम्रो यो अनलाइन क्लासमा जोइन गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ देख्नु भएको छ मेरो पर्सनल फेसबुक, त्यसमा चाहिँ तपाईले मेसेज गरेर डिटेल जानकारी पनि लिन सक्नुहुन्छ। अनलाइन क्लास ग्रुपको बारेमा तपाईले जानकारी लिनुहोला र क्लास लिन चाहनुहुन्छ भने पनि तपाईहरुले मेसेज गरेर जानकारी लिनुहोला। धन्यवाद।